नमस्कार, म भरत बस्नेत यहाँहरूलाई हार्दिक स्वागत गर्दछु सारेगामा सङ्गीत विद्यालयको यस युट्युब च्यानल भरत बस्नेत क्रिएसनमा। विगत केही दिनदेखि स्वास्थ्यमा अलिकति समस्या परेको कारणले हजुरहरू समक्ष आउन सकिनँ, जोडिन सकिनँ, त्यसको लागि क्षमा प्रार्थी छु। आजदेखि पुनः म कन्टिन्यू गर्दैछु भिडियोहरू है। यहाँहरूलाई चाहिँ सबैभन्दा पहिला चाहिँ आज नयाँ कोही साथीहरू हुनुहुन्छ भने चाहिँ यहाँहरूलाई हार्दिक स्वागत गर्दै च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला। र आज चाहिँ मैले विशेष गरेर एउटा पुरानो र राम्रो गीतलाई सुर कसरी खोज्ने त्यो सिकाउन गइरहेको छु। डाली डाली फुल फुल्यो भन्ने एकदमै राम्रो गीत छ यो, मलाई पनि मन परेको गीत है। यसमा अलिकति सुर खोज्न सिकौँ। यो एफ मेजरबाट म सिकाउँछु यहाँहरूलाई। जस्तो एफ मेजर भनेको के हो भन्दाखेरि अब सबैभन्दा पहिला यो सी भयो, डी ई एफ भयो नि त, यो एफ भन्छ। यहाँबाट सारे गम गर्दै जाने हो। सारे ग म प ध नि सा, सारे ग म, म चाहिँ कालो लाग्छ एफ मेजरमा, प ध नि सा। ल कड चाहिँ सा ग प अथवा 1 5 8 1 2 3 4 5 6 7 8, यो तिनवटा थिचिदिनु भने एफ मेजर कर्ड बज्छ है। डाली डाली फुल फुल्यो, यो भाग छ नि जुन डा खोज्नु पर्यो, सामा छ कि रेमा छ कि त्यो पत्ता लगाउँ है त। डा सामै रहेछ हो। डाली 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 डाली, ली भन्दा अलि हाई छ नि त, हाई भएपछि दाहिनेतिर आउने, लो भएपछि देब्रेतिर जाने है। डाली भन्दा डाली डाली हो, यहाँ छ है। डाली डाली भनेर अलिकति फेरि तल देब्रेतिर झऱ्यो है। डाली, ल यो चाहिँ रहेछ डाली, यसलाई छोटो लिएर यहाँ आउनु होला है। डाली डाली भन्ने छ अब है। डाली डा डा हिँडेछ, डाली भयो ली हाई भयो, ली अलि लोमा देब्रेतिर आउने। डाली डाली, यो पनि भएन, डाली, ल यहाँ मिल्यो है, यहाँ हेर्नु त यहाँ मिल्यो है। डाली डाली यहाँसम्म भयो। स्वर के के लाग्यो हेर्नु त, सा ग रे रे सा नि, डाली डाली ली ई है त, ली ई, ई भनेको त्यो चाहिँ अलिकति लय लम्बियो है, त्यसलाई खिड्का पनि भन्छ है। अब फुल फुल्यो कहाँ छ है, फुल फुल्यो फुल सामा छ कि हेरौँ है, फुल ल सामै रहेछ ल ठ्याक्कै। पहिला चाहिँ सामै हेर्नुहोस् है, जुन स्केलको भए पनि। फुल फुल्यो भन्दा छ अब है, फुल फु फु भयो भन्दा हाईमा छ, दाहिनेतिर आउने। फुल फुल ल यहाँ रहेछ है, फुल फुल्यो भन्दा योभन्दा नि हाईमा छ, फुल फुल्यो मिलेन, फुल फुल्यो यहाँ रहेछ नि त। यो कति सजिलो भेटियो यो आइडियाबाट होइन। ल पहिला पहिला चाहिँ मैले के गर्थेँ भने आजभन्दा एक वर्ष अगाडि दुई वर्ष अगाडि सिकाउँदा चाहिँ जुन स्केल भयो भने मैले सीको आधारमा नोटेसन लेखिदिएको हुन्थेँ, तपाईँहरूलाई सजिलो हुन्छ भनेर। त्यो पुरानो प्रवृत्तिले मैले सिकाएको थिएँ, त्यो प्रवृत्तिलाई चाहिँ अब हजुरहरूले छोडेर यो प्रवृत्ति लिनु होला। यो चाहिँ आधिकारिक र एकदमै यो हुन्छ नि पेसेवर सिकाइ चाहिँ यो है त। त्यो पहिला सिकाएको चाहिँ यसो रट्न हर्न चाहिँ हुन्छ त्यो नोटेसनको ऊबाट। जस्तै हेर्नु है त के के सिक्यो हामीले। डाली डाली फुल फुल्यो कति मजाले भेटियो। सा ग रे रे सा नि सा रे ग, सजिलो रहेछ हैन। पात पात म फुले, हेरौँ है अब। पात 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 पा, सामा छ कि हेरौँ। हो सामै छ हो, सजिलो छ। पात त त अलि हाईमा छ नि। पात पात, ए अघि के रहेछ है? पात त यहाँ भन्ने, अ यहाँ भन्ने है। पात पात सेम भए। पात पात यहाँसम्म सेम भयो। अब म फुले भन्ने कहाँ छ है? अब म म म यहाँ रहेछ है। म फुले फु हाईमा छ, फुले। ल भेटियो है त। पात पात म फुले, फुल भुल्यो कहाँ छ है? पात पात म फुले, म फुलेमा चाहिँ कहाँ छ त हेरौँ त स्वर। सा ग रे रे सा नि पात पात भयो हैन। म फुले भन्दा के स्वर लाग्यो हेर्नु त? सा नि ध प प ध प लाग्यो है। फुल भुल्यो भमरामा, फुल फुल भयो, फुल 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 पमै आयो है त। फुल भुल्यो फुल भू, भू चाहिँ हाईमा छ। फुल भुल्यो अझै हाई, फुल भुल्यो मिलेन, फुल भुल्यो मिलेन, फुल भुल्यो यहाँ रहेछ है। पधरे स्वर लाग्यो हो। फुल भुल्यो भमरामा, भमरामा, भमरा भन्दा हाईमा भमरामा, कति सजिलो रहेछ। ल हेर्नुहोस् त। फुल भुल्यो भमरा, आ भन्दा चाहिँ अलि हाई छ, चिच्याएको भएर यहाँ आएको है। भमरामा। अब पधरे रे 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 गरे, कुन्नी केमा म भुले, कुन्नी केमा म भुले, कुन कुन भयो अलि लोमा, कुन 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 यो मिल्यो है। कुन्नी कुन्नी नि चाहिँ हाईमा छ, दाहिनेतिर आउनुहोस्, कुन्नी लाई मिलिगयो हो। कुन्नी केमा कुन्नी के भयो, के अझै आइछ, कुन्नी के यहाँ रहेछ है। कुन्नी के मा अझै आइछ है। कुन्नी के मा भएन, कुन्नी के मा भएन, कुन्नी के मा, ल यो चाहिँ मिल्यो है। कुन्नी केमा म भुले, म भुले, हाई भो म भुले, ल यहाँ भेटियो। कुन्नी केमा म भुले, धनी सा ग रे सा सा। अब हेर्नु है त सुरुबाट। डाली डाली फुल फुल्यो, पहिला एउटा औँलाले हेर्नु ल। डाली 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 फुल फुल्यो, पाता पाता म फुले, फुल भुल्यो भमरामा, फुल भुल्यो भमरामा, कुन्नी केमा म भुले, कुन्नी केमा म भुले।
अब सबै औँलाले यसलाई बजाएको हेर्नु त कस्तो देखिन्छ राम्रो। डाली डाली फुल फुल्यो, पाता पातामा फुले, फुल भुल्यो भमरामा, फुल भुल्यो भमरामा, कुनी केमा म भुले, कुनी केमा म भुले। ल अब बाँकी लेसन चाहिँ यसको म अर्को भिडियोमा बनाउँछु है। तपाईहरुलाई अलि लामो हुन्छ फेरि यो भिडियो, हेरिरहन झन्झट लाग्ला। यति चाहिँ चट्ट यहाँहरूले याद गर्नु, राम्रोसँग याद गर्नु, सुर खोज्ने बानी बसाल्नु। मलाई लाग्छ यो प्रोसेसले, यो तरिकाले अन्तराको यसको अर्को भाग चाहिँ हजुरले आफै पनि खोज्न सक्नुहुन्छ। तर अलिक गहिरिनुपर्छ, अलिकति धेरै समय दिनुपर्छ। अब यति खोज्दैमा आउँदैन क्या यो। अब यो खोज्नलाई हामीलाई कति बेर लाग्यो होइन। अब यसरी एउटा एउटा स्वर खोजेर गर्नलाई त धेरै समय लाग्छ नि त होइन। त्यो समय लाग्नु नै हामीलाई के भन्दाखेरि उपलब्धि हो क्या। त्यो समय नदिनु चाहिँ यसमा उपलब्धि केही हुन्न। फेरि समय दिएन भने यसले पनि हामीलाई समय दिँदैन क्या, आउँदैन। यो हामीले चाहिँ सङ्गीतलाई एकदम सामान्य सोच्छौँ नि त, आ बजाइहालिन्छ नि, गरिहालिन्छ नि, तर सङ्गीत भनेको एकदम गहन विषय हो। यो जति गहिरिएर जानुहुन्छ त्यति नै गहिराइमा पुग्नुहुन्छ र त्यति नै आफ्नो भावहरू भित्र डुब्नुहुन्छ। मेरो यो कुरा बुझ्नलाई नै हजुरहरूलाई अलिकति समय लाग्छ क्या। निरन्तरता दिनुभयो भने अनि बल्ल बुझ्नुहुन्छ यी कुराहरू, सही भन्नुभएको रहेछ सरले भन्ने खालको भाव आउँछ। नत्र भनेको अब सर यो के सिकाएको, के गरेको यस्तो भन्ने खालको फिल नै आइरहन्छ सधैँभरि। तर हाम्रो चाहिँ यो तरिकाले चाहिँ हजुरहरूले सिक्नुभयो भने चाहिँ मलाई लाग्छ पक्कै पनि एउटा प्रोफेसनल पेसेवर हारमोनियम वादक बन्नुहुन्छ। मैले सबै कुरा बताइदिएको छु, आज स्केलको बारेमा बताइदिएको छु, त्यो स्केलमा बज्ने स्वरहरूको बारेमा बताइदिएको छु होइन। अब यो स्केल भनेको एफ मेजर स्केल सा रे ग म प ध नि सा, यही ट्र्याकमा हिँड्यो नि त, यही ट्र्याकमा हिँड्छ। फेरि सा रे ग म प ध नि सा, सा नि ध प म ग रे सा गरेर यही ट्र्याकमै हिँड्छ। योभन्दा बाहिर अरू केही स्वरहरू प्रयोग भएको छैन। हो त्यो पहिला बाटो पत्ता लगाउने अनि त्यो बाटोमा आफूले सुर खोज्ने हो है त। यति भन्दै हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, यहाँहरूको दिन शुभ रहोस्। हस्त नमस्कार।